यो चाहिँ धेरै पुरानो हेटौँडा सिमेन्ट फ्याक्ट्रीको बाटो भनेको चाहिँ यही हो। मेरो त भिड 5.66 पुग्यो यार। हजुर,
कति पुग्यो रे?
5.66 सम्म पुग्छ क्या। त्यो अस्ति हामी गाडीको पनि भिड थियो नि, त्यो गाडीको बाटो लम्बै माथि पऱ्यो कि कता माथि तपाईँको हिटाल त्यो डाँडाबाट यो बाटो आउँछ भनेको थियो तपाईँले यो बाटो।
यो चाहिँ हेटौँडा सिमेन्टीको माथिबाट तलसम्म ढुङ्गा झार्ने फलामको बेल्ट राखेको थियो त्यहाँ। यस्तो छ अहिले है। यस्तोमा मान्छे माथि बसेर काम गरिरहेछ है। यो तल चाहिँ हेटौँडा सिमेन्टको क्याम्प। रिठ्ठे किटिनी जाने बाटो है यो, हेटौँडा सिमेन्टीको बाटो हो यो, पुरानो बाटो। अब हामी जाँदैछौँ करिब करिब धेरै माथि जाँदैछौँ हामी चाहिँ।
कति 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 किलोमिटर आयो होला, कति किलोमिटर आयो होला हामी?
अब अहिले लगभग 3-4 किलोमिटर भित्र छिरिसक्यो हामी।
त्यो अनुसार बनाएर छ क्या।
बर्खामा पनि बिग्रिँदैन क्या यो बाटो, टिफर हिँड्ने बाटो हो।
बिग्रिँदैन।
अब त्यहाँ यसो अलिअलि अवलोकन गरेर भिडियोहरू बनाउने वातावरण हामी बनाउँछु। भयो सर, भयो।
हो आम्मा
ल कस्तो रहेछ गाउँघरहरू यसो सबै कुरा।
अलि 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 आउनु पछाडि बाटो
सिस्नो चाहिँ एकदम धेरै पाउँछ भन्छ यो ठाउँमा है सर।
भन्थ्यो है।
बाटो चाहिँ फेरि एकदम राम्रो रहेछ नि त फेरि।
यो चाहिँ खासमा के रहेछ?
यो हेटौँडा सिमेन्टीको यसो मान्छेहरू बस्ने ठाउँ हो यो।
के हो यो? पहिला जमानाको
जमानाको क्यान्टिनहरू,
यो क्वार्टरहरू
क्वार्टरहरू हो, कर्मचारी क्वार्टर हुनु सबै। आज चाहिँ हामी चारजना दुईटा बाइकमा आएको छौँ है रिठ्ठे किटिनी भन्ने ठाउँमा। अगाडि भाइहरू जाँदैछ, हामी चाहिँ पछाडि छौँ।
कति किलोमिटर आयो होला? धेरै मान्छे होला,
माथि सम्म पुग्नुपर्छ नि त।
समय खर्च गरेर कहिले हेर्दैन मान्छेले। त्यही भएर मैले फेसबुकमा अहिले जम्मा फेसबुकमा 2 मिनट भनेर भिडियो हाल्दा हाल्दैन मैले। फेसबुकमा भुटान आएको पनि क्या।
है ठाउँ आयो है पहाड। के छ यो ठाउँमा?
यो रिदिजीको
पहिलोचोटि हो यो ठाउँमा? पहिलोचोटि आउनुभयो कि कतिचोटि आउनुभयो तपाईँ?
म त दुई तिनपल्ट भने।
दुई तिनपल्ट भयो।
रिद्धि सिद्धि कुन चाहिँ भन्नु तपाईँले?
त्यो रिदिजीको ढुङ्गा नि
ए पहिला रिद्धि सिद्धि अहिले ए उयो चाहिँ अहिले गरिरहेको ऊ काम गरिरहेको
अहिले पनि त्यही लैरहेको छ।
भाइ पहिलोचोटि होला यहाँ होइन कि पहिलो पनि आएछ?
त रिद्धि सिद्धि खाने,
म पहिला आएको नि,
पहिला आएछ।
रिद्धि सिद्धि खानेहरू नि त्यहाँ बोले हेर तपाईँ हेर,
त्यही त।
म त
पारी चाहिँ रिद्धि सिद्धि खाने है।
अनि यिनीहरूको मामा रिठे कहाँ रिठे खोइ
यसो बाइकहरू देखाइदिनु यार। यसो
रिठे यो उयो रिठे भनेको उ त्यो गाउँ हो ल।
हो त्यो तेरो मामा घर त होइन नि।
ऊ त्यो माने देखाएको छ नि ऊ त्यो भन्नु उतापट्टि ल मामाहरू घर, अँ ल मामा घर ऊ त्यो ऊ छैन
अँ ओ तिमीहरू मामा घर म त किन खानु त्यहाँबाट, यहाँबाट आएर म यता
अँ
त्यो ऊ त्यो माने जस्तो सेतो नि डाँडाको त्यो भन्नु उतापट्टि जानु पऱ्यो।
हो उतापट्टि।
रिद्धि सिद्धि खाने भने त्यही होला हेर्नु त्यो टिप्परहरू
म त उहाँबाट हिँडेर आएको भनेको, भैँसीबाट हिँडेर आएको भने तिमीहरू मामा घर त
अनि हिँडेर जानलाई धेरै टाइम लाग्छ त्यहाँ। ल
रिठे किटिनी भनेको चाहिँ रिठे भनेको त्यो होइन त।
हो त्यही होला।
त्यो किटिनी हो।
कि रिठे त उयो हो, यो रिद्धि सिद्धि उयोबाट
ए रिद्धि सिद्धि खाने है यो। किटिनी यता गयो नि त। अब
किटिनी गाउँ भने यहाँ रिठेको उता।
म पनि दुईचोटि आइपुगेँ यहाँ।
बुझ्यो नि।
अँ
म त
कतिचोटि आएँ म? दुईचोटि।
अँ
यहाँ छ नि अहिले हामी उयो हरियो उ त्यो तोरी छ
म चाहिँ पहिलोचोटि है।
पहिलोचोटि भाइ पनि दुईचोटि आइसक्यो अरे।
नि,
अब हामी जाने चाहिँ कता?
यहाँ उयो तोरी छ नि, ऊ त्यो तोरी
यता माथि हो किटिनीतिर, किटिनी।
देख्छ।
हामी जान्छ
हामी जाने कुन ठाउँ भन्नु अरे खोइ?
किटिनी।
किटिनी।
किटिनी
ए किटिनी रहेछ।
अब अघि भर्खर हिँड्यो, एक घन्टा अगाडि।
गाउँ त धेरै राम्रो रहेछ नि
राम्रो छ।
कहाँ भयो नि
है।
हो र? ल अहिले फोन।
हेर्नु न है,
ठाउँ भन्नु न।
ठाउँ धेरै राम्रो छ नि। अब यो तेर्सोबाट जाने हामी। अब जति जति माथि आयो त्यति त्यति ठाउँ राम्रो रहेछ नि यहाँ माथि होइन।
ए धेरै राम्रो।
याङराङ्गे भन्ने डाँडा चाहिँ ऊ माथि डाँडा हो क्या याङराङ्गे चाहिँ।
टाइरा
कुन चाहिँ
यस के अरे याङराङ्गे त ऊ त्यही ऊ भरे ठाउँ माथि ऊ
त्यो माथिको यहाँ त्यो
याङराङ्गे।
त्यो लास्ट डाँडो
याङराङ्गे हो क्या त्यो। किटिनी यो भयो, अनि त्यसपछि फेरि यता यता रिठ्ठे भयो।
किटिनी यो अनि उताबाट आउने बाटो चाहिँ कहाँबाट छ यहाँ?
उता अनि उता अन्त उयो भैँसीभन्दा माथि गएर के त्यो के अरे त्यो बाहिर छिर्छ नि त्यो पौरस छ नि, पौरसभन्दा अलिकति माथि त्यो ड्याम जस्तो हो त्यो, त्यहीँबाट यता यता आउनुपर्छ त्यहाँबाट।
उता बाटै छ यही बाटो नि त, यता आउने बाटो छ नि त्यहाँ तल बिचमा।
त्यो भैँसीभन्दा अलिक माथि गएपछि त्यो आर्मीहरू बसेको क्याम्प छ नि, त्यहाँबाट जाने आउने बाटो छ कि त्यहाँदेखि।
त्यहाँबाट यता यता यो किटिनी भन्ने ठाउँमा आउँछ त।
यता आउने हो। हो पहिला म यताबाट आएको थिएँ कि हामी के अरे भर्खर स्कुल पढेको थियो त्यतिखेर हामी मङ्गल बेलामा त त्यो रिठ्ठे बेलामा त
यो हेर्नु सिमेन्ट पुरै डाँडै यहाँ।
पुरा भन्नु अघि आज पुगिसक्यो हुन्थ्यो बाइक कुद्यो भए त अझै कुदा खान बाइक
त्यही कुदा छैन,
हामी बिस्तारै हिँड्दा त नि।
कस्तो भिरमा छन् र यार।
कुन
उ त्यो बजार त्यो के अरे चुनिया बजार त्यही हो।
सुनियाबाट त्यो हो क्या
ऊ त्यो बजार छ नि त्यो चुनिया हो। त्यहाँ तल तल गएपछि उतापट्टि भैँसी खाने
भैँसी नामटार क्या नामटार
त्यो भिड
नामदार।
चुनिया त्यो
उता त सुनिया त नि हो त्यो ऊ
अँ त्यो चुनिया बाटो।
त्यहाँबाट उता गएपछि नामटार
त्यहाँ तल तल गयो नामदार गयो होइन, माथि गएपछि अनि ठ्याक्कै उता पालुङ जाने बाटो।
माथिबाट गएर उता माथि पुगेपछि चाहिँ ऊ बाघमारा ऊ पर ऊ बाह्र घुम्दै ऊ त्यहाँ ऊ बाह्र घुम्दै देखिरहेको छ त ऊ
त्यो ऊ देखिरहेको छ बाटो
त्यो बाह्र घुम्ने। यहाँबाट त धेरै रमाइलो देख्दो रहेछ त्यो
निङ्गाले निङ्गाले उहाँ ऊ निङ्गाले अनि त्यो भन्ज्याङ यहाँबाट देख्छ त ऊ
हो
परको त्यो माराखानीलाई त्यो निङ्गाले हो त्यो धान डाँडाभन्दा माथि
त्यो डाँडाको टुप्पो टुप्पो पनि छ त मान्छे है।
त्यो रानी भन्ज्याङ हो त्यो होइन। संसारी म चाहिँ कता हो त्यसो भएदेखि त
66 मोड पनि छ र 12 घुम्थ्यो होला।
ए 12 घन्टा 66 मोड छैन अर्को माथि।
66 मोड।
66 मोड त यो बाटो त यस्तो घुमेर गएको नि त, यस्तो घुमेर गएको त्यो
हो
हिउँ झर्ने चाहिँ पाखा कुन चाहिँ हो?
त्यतैतिर गएको बाटो उहाँ उता
माथि माथि सिमुने हो त्यो त।
त्यही हो र।
यो होइन, योभन्दा पल्लो डाँडो छ।
अनि हेरौँबाट पनि देख्छ नि त है हाम्रो त्यो
अनि हिउँ त झर्छ, यही डाँडो चाहिँ झर्छ झर्छ नझर्छ होइन, त्यो डाँडै झर्छ।
यो डाँडा त्यो माथि पोहोर गएको नि ऊ त्यो पोहोर गएको त्यो झिर्काइ यतापट्टि त्यो झिर्काइ डाँडा त नि ऊ लामिटार त्यही त नि, लामिटार ऊ
लामी डाँडा
लामी डाँडा त्यही हो।
लामी डाँडा यो
यो बाटो यहाँबाट यसरी घुमेर गएर यस्तो गएको छ क्या, त्यो गएर गएको नि रानी भन्ज्याङ त्यही त नि माथिको ऊ त्यो माथि डाँडा त सिम भन्ज्याङ त अलि अलिक उता जानु परेको अझै ऊ टुप्पी अलिकति मात्रै देखाएको छ त्यो पहिरोको सिधा हेर्नु।
हो।
त्यही हिउँ झर्ने त्यही हो है।
यहाँ त्यही हो।
हिउँ झर्ने ठाउँ त्यही हो।
ल
ल जाउँ जाउँ सर।
कहाँ पुग्नु पऱ्यो हामी अझै पारिपट्टि
उयो त्यो तोरीपट्टि ठाउँ भने यहाँ ऊ त्यहाँ ऊ त्यो के
उता
ए
ऊ यहाँ लिएर आउनु त। यो त हामी घुम्न आएको है नि।
स्टार्ट भएन,
तात्यो भने स्टार्ट हुँदैन अब। यहाँतिर तात्यो भने स्टार्ट हुँदैन, विचार गर्नु फेरि। तात्यो भने क्या अस्ति बुधबार के भएको थियो तपाईँ हामीले काठमाडौँ जाने बेलामा
हो
त्यही भएको मेरो पनि।
कस्तो डर लाग्यो यार बिचमा एकछिनपछि बल्ल गरेर
10 मिनटपछि स्टार्ट हुन्छ।
अलिक सेलाउनु पऱ्यो।
ल
गाउँ घर
बाटो यसरी ढुङ्गा बिछाएको छ, यसरी ढुङ्गा बिछाएर नि बाटो।
यो भनेको प्योर बाटो हो नि त। हजुर, त्यो भनेको प्योर बाटो हो क्या। यहाँ ढलान हाल्ने भन्थ्यो नि यहाँ।
ठ्याक्कै किटिनी गाउँ आइपुग्न लाग्यो है, आइपुगिसक्यो भने पनि भयो।
सुन्नु
ठिकै छ।
तपाईँलाई पोर्टेबलबाट हान्नु पर्ने तपाईँले अब पोर्टेबल अन गरेर छैन। कस्तो कस्तो ठाउँमा
यही बाटो यही बाटो तल राख्नु भने बुढोले माथि ल्याएर।
यहीबाट प्लाट कति किलोमिटर आएछ हेर्नु माइकले, कति किलोमिटर यहाँ बिग्रिएको रहेछ, आइरहेछ भैँसीबाट बनाएर।
रामलाई किटिनीको साग होइन यो, किटिनी यस्तो छ है खेती, यस्तो दामी छ है साग, यस्तो राम्रो भइरहेछ है साग, यस्तो दामी छ है साग। आहा,